दर्शकबिन, यतिखेर हामी फेरि पनि सधैँ झैँ हुने यो नारायण चोकमा यतिखेर भइरहेको श्रमदानमा यतिखेर हामी फेरि उपस्थिति भइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि यतिखेर भारी मात्रामा श्रमदान चलिरहेको छ र यो श्रमदान यस्तो तरिकाले चलेको छ जहाँ धेरै बाधा परिस्थिति रुकावट आउँदाखेरि पनि यो श्रम रोकिएको छैन। यहाँनिर विस्तृत रूपमा आज के कुरा हुँदैछ र के कुरा भइरहेको छ भन्ने बारेमा तपाईँहरूलाई म देखाउँदैछु। त्यतिन्जेलसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यतिखेर तपाईँले देख्न सक्नुहुन्छ आज बिहानबाट यो बाँकी रहेको यो जाली बुनेको जति रहेको थोरै पिसिसी थियो, त्यो उहाँहरूले यतिखेर गरिसक्नु भएको छ र यहाँनिर पिसिसी हुने काम पनि भइरहेको छ र अहिले यो सकेर यतिखेर चाहिँ उहाँहरूले चाहिँ पिसिसीलाई सकेर उहाँहरूले अहिले प्लमल ढलाइ गर्दै हुनुहुन्छ। यतिखेर धेरै भारी मात्रामा श्रमदाताहरू जुटिसक्नु भएको छ र यतिखेर श्रमदाता सँगसँगै हाम्रो मेयर साहबको यतिखेर आगमन भइसकेको छ। हाम्रो मेयर साहबको नेतृत्वमा रहेर हुँदै गरेको यो श्रमदान आज रेगुलर भइरहेको छ। आज धेरै भारी मात्रामा श्रमदाताहरू आज पनि जुटिनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अगाडि यसरी श्रमदानको लहर चलिरहेको छ, श्रम चलिरहेको छ। देख्न सक्नुहुन्छ हाम्रो मेयर साहब चाहिँ यहाँनिर चाहिँ अहिले टक्क मनलाई शान्त बनाउन, चिसो बनाउनको लागि आज मेयर साहबले आज खाँदै हुनुहुन्छ, कोल्ड ड्रिङ्क गर्दै हुनुहुन्छ। यहाँनिर दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरू आज गीतको तालमा, म्युजिकको तालमा उहाँहरूले चाहिँ यतिखेर चाहिँ श्रम गर्दै हुनुहुन्छ। आज पनि यहाँनिर दुई दुईवटा मिसिनहरू यतिखेर चलिरहेको छ र यहाँ दुई दुईवटा मिसिनबाट चाहिँ उहाँहरूले त्यतिखेर चाहिँ ढलाइ गर्ने काम गर्दै हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ। यतिखेर भारी मात्रामा यहाँहरूले श्रम गर्न आउनुभएको छ। यहाँनिर तपाईँले देखिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर यसरी उहाँहरूले श्रम गर्दै हुनुहुन्छ। बाँकी रहेको कामलाई आज सम्पन्न गरौँ भनेर श्रमको लागि उहाँहरू आज धेरै धेरै ठाउँबाट र विभिन्न संस्थाबाट जोडिनु भएको छ। यतिखेर जोडेर उहाँहरूले चाहिँ यतिखेर चाहिँ यहाँनिर यसरी श्रम गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले दर्शक यतिखेर। दर्शकवृन्द, यतिखेर उहाँहरूले चाहिँ यहाँनिर आज यो साइडमा रहेको प्लम वाललाई उहाँहरूले चाहिँ आज ढलाइ गर्दै हुनुहुन्छ। यहाँ दुई दुईवटा मिसिन चलेर पनि यहाँहरूले आज श्रम गर्दै हुनुहुन्छ। तलको थोरै पिसिन सकेर बाँकी रहेको यो प्लम वाललाई उहाँहरूले आज श्रम गर्दै हुनुहुन्छ। उहाँबाट प्लम वाललाई चाहिँ उहाँहरूले आज ढलाइ गर्दै हुनुहुन्छ। हाम्रो दाजु एकदमै मेहनत तरिकाले उहाँहरूले श्रम गरिराख्नु भएको छ। यसरी उहाँहरूले श्रम गर्दै हुनुहुन्छ ताकि त्यो नखुम्चियोस् भन्ने हिसाबले उहाँले राम्रो तरिकाले उहाँले सेफ्टी पनि त्यसरी लगाउनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि माथिसम्म चाहिँ उहाँहरूले श्रम गरेर यतिखेर श्रम गर्नको लागि योग्य बनाइराख्नु भएको छ। देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ उहाँहरूले चाहिँ यसरी श्रम गर्दै हुनुहुन्छ। यहाँनिर धेरै धेरै टाढाबाट टाढाबाट आउनुभएको छ। यतिखेर धेरैजना बुवा आमाहरू हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ आज यसरी श्रम गर्दै हुनुहुन्छ। तगारीबाट बोकेर उहाँहरूले चाहिँ यहाँनिर आज श्रम मजाले गरिराख्नु भएको छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ धेरै धेरै टाढा टाढाबाट आएर दुईवटा मेसिन लगाएर भए पनि उहाँले यतिखेर श्रम गरिराख्नु भएको छ। यो चाहिँ अलिकति ज्यादा अलिकति के छ भने उहाँहरूले गर्नुभएको यो श्रमले आज धेरै ठाउँमा नभए पनि एउटा सीमित एरिया भए पनि यो चाहिँ आज श्रमबाट आज सम्पन्न गरिने आज गर्न सकिने अवस्थामा आइरहेको छ। यतिखेर उहाँहरू देख्न सक्नुहुन्छ। दर्शक पनि यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यो नारायण चोकमा सधैँ हुने यो श्रमदानमा आज फेरि पनि भारी मात्रामा श्रमदान चल्दा चल्दै पनि आज फेरि तल हाम्रो 8 नम्बरबाट यतिखेर श्रमको लागि फेरि गुम्बा टोलीबाट फेरि आउनुभएको छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद यहाँलाई पनि।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ जितबहादुर राई हो।
हजुर,
म गुम्बा मार्ग टिएलओ समाजबाट हामी आज यहाँनिर श्रम गर्न आएका छौँ।
तपाईँहरू यो आज गुम्बा मार्ग टियालोबाट श्रम गर्न आउनुभएको छ। आज कति सङ्ख्यामा तपाईँहरू चाहिँ उपस्थिति हुनुहुन्छ यहाँ?
हामी आज लगभग 40जना जति हामी आएको छौँ आज चाहिँ।
हजुर
त्यसमा पनि अझ हाम्रो टोलवासीहरू आफ्नो कार्यव्यवस्थाले गर्दाखेरि पुरा हामी उपस्थित हुन सकेनौँ, तर पनि लगभग लगभग हामी 40 जनाभन्दा कमी चाहिँ छैनौँ।
हजुर
40 जनाभन्दा माथिकै सङ्ख्यामा हामी आज श्रम गर्न हामी आएका छौँ। खुसी लाग्छ, त्यति भए पनि हामी आज यहाँ श्रम गर्न पाइएको छ, त्यही नै खुसी लाग्छ।
हजुर हजुर। यो तपाईँहरूको अहिले पछिल्लो समय अहिले श्रम गर्न यहाँ अलिकति थोरै थोरै बाधाहरू पनि आए। अहिले त्यो बाधाहरू हुँदाहुँदै पनि यहाँ श्रमको लहर रुकेको छैन, श्रम गरिराख्नु भएको छ। कुनै दिन नछुटाइकन उहाँहरूले श्रम गर्दै हुनुहुन्छ। यस्तो बाधामा पनि यसरी श्रम गर्दाखेरि कसरी चाहिँ यो सहज तरिकाले कसरी चाहिँ लगिराख्नु भएको छ जस्तो लाग्छ?
यसलाई चाहिँ म के भन्न चाहन्छु भने यो विभिन्न समयमा यो बाधा अर्चना नआइरहेको होइन, पहिला पनि आइरहेकै हो।
हजुर हजुर
तर यो बाधा अर्चना दिनु भनेको नै यो विकासको लागि एउटा विरोध को मैले विरोध जनाएको विरोधीहरूको एउटा सङ्ख्या भनेर मैले बुझ्दछु मेरो व्यक्तिगत तर्फबाट।
हजुर
र यस्तो कुरोमा सबैजना मिलेर अझ हमा हैसियत, हातमा हात काँधमा काँध मिलाएर आफ्नो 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 नगरको लागि, आफ्नो धरानदेखि लगेर आफ्नो राष्ट्रको लागि विकास गर्नुपर्नेमा श्रमले विकास हुँदैन भन्ने जुन एउटा भ्रम फैल्याएर विभिन्न कलाकृतिहरू फैलिएको छ, यो चाहिँ एकदमै नराम्रो हो।
हजुर हजुर हजुर
यो आइन्दो आउँदो समयमा यस्तो नहोस्, यस्तो गर्नु हुँदैन। हामी सबै मिलेर श्रम गरेर नै आफ्नो टोल विकास, टोल क्षेत्र, पालिकादेखि आफ्नो देशभरि नै यो खालको एउटा जुन अभियान छ, यो एउटा महान अभियान भनेर बुझ्नुपर्छ भनेर म सबैलाई यो खालको आग्रह गर्न चाहन्छु।
हजुर हजुर हो। र यो अहिले पछिल्लो समय मेयर साहबलाई धेरै ब्लेम पनि लगाउनु भयो, झुटा आरोपहरू पनि लगाउनु भयो। यो श्रमदानको बाहनामा मेयर साहबले चाहिँ पैसा असुल गर्न खोजिएको हो, श्रमदाताहरूको हाजिरा लिस्ट तयार पारेर उहाँले चाहिँ पैसा निष्कासन गर्न खोजिएको भन्ने भनाइहरू आइरहेको छ, यो भ्रम फैलिरहेको छ। यो रूपलाई तपाईँ कसरी लिनुहुन्छ? के श्रमदाताहरूलाई पैसा दिएरै लगाएको हो र?
यो चाहिँ म छोटकरी रूपमा भन्न चाहन्छु, यसलाई कोट्याउँदै पनि धेरै लामो हुन्छ।
हजुर
यो चाहिँ एउटा भ्रम फैलिएको हो, यो चाहिँ राजनीतिक हिसाबमा लानु खोजिएको छ।
हजुर
यो सिधै भन्नुपर्दाखेरि यो चाहिँ एउटा बहाना गरेर अहिले जुन जो हाम्रो यो महान अभियान छ, यो अभियानलाई एउटा धक्का पुर्याउनको निम्ति यस्तो खालको एउटा भ्रम फैलिएको भन्ने मैले बुझ्दछु।
हजुर
र यो खालको अबदेखि आइन्दादेखि यसरी नहोस्, यसरी गर्नु पनि हुन्न। आफ्नो देश, आफ्नो जनता, आफ्नो एरियादेखि टोल समाजदेखि लगेर नगरदेखि सबै हामीले यसरी नै यो श्रम बिना यो विकास हुँदैन भन्ने सबै जनताले बुझिसकेको छ।
हजुर हजुर
आफ्नो राष्ट्र नेपाल अधिराज्यभरि मात्रै नभएर विश्वले नै एउटा मान्यता दिएको यो एउटा श्रम संस्कृति जुन छ, यो महान संस्कृतिलाई कसैले पनि खलल पुर्याउन यो यस्तो खालको कदम नचालियोस् भन्न चाहन्छु।
हजुर हजुर। हस्, thank you. र यतिखेर हामीसँग हुनुहुन्थ्यो, यतिखेर हामीसँग जोडिनु भएका हुनुहुन्थ्यो, यतिखेर गुम्बा मार्ग टियालोबाट हुनुहुन्थ्यो। उहाँले आज धेरै कुरा, राम्रो कुराहरू, सन्देशहरू दिएर गइसक्नु भएको छ। र त्यो सँगसँगै उहाँहरूको टिममा टोलीबाट धेरैजना टोलीहरू यतिखेर चाहिँ उहाँहरूबाट लगभग 40 जनाको हाराहारीमा यतिखेर चाहिँ उहाँहरू उपस्थिति हुनुहुन्छ र उहाँहरूको यो भारी उपस्थितिले आज ठुलो सघाउ पुग्नेछ, ठुलो टेवा पुग्नेछ भन्ने आशाका साथ श्रमदाताहरूले यतिखेर श्रम गरिराख्नु भएको छ। यहाँले देख्न सक्नुहुन्छ यो बाँकी रहेको यो प्लम वालको थोरै रहेको सेटिङ पनि उहाँले यतिखेर गर्दै हुनुहुन्छ र यो सकेर लगभग लगभग आज उहाँले चाहिँ प्लम वाललाई पनि यतिखेर कम्प्लिट गर्ने चरणमा हुनुहुन्छ, अवस्थामा हुनुहुन्छ र यतिखेर धेरैजना श्रमदाताहरू जुटी पनि राख्नु भएको छ। दर्शकवृन्द, यतिखेर उहाँहरूले यो दुईवटा मेसिनबाट काम गर्दै हुनुहुन्छ। आज सम्भवतः आज धेरै कामहरूलाई यतिखेर उहाँहरूले चाहिँ कम्प्लिट गर्ने चरणमा हुनुहुन्छ। आज बनिसकेको संरचनाहरूमा बनिसकेको तयार पारिएको यो प्लम वालको लागि जुन रेडी छ, आज त्यो चाहिँ उहाँहरूले चाहिँ चाँडै नै कम्प्लिट गर्ने अवस्थामा हुनुहुन्छ, चाँडै नै कम्प्लिट गर्ने निश्चय गर्दै हुनुहुन्छ। आज उहाँहरूको यो भारी मात्राको श्रमदानले गर्दाखेरि यहाँनिर आज धेरै कामहरू आज बनिसकेको छ र हुँदैछ पनि र उहाँहरूको एकदमै ठुलो योगदान छ। यतिखेर श्रमदाताहरू एकदमै धेरै लागि परिराख्नु भएको छ। र हप्तामा शनिबार हुने श्रमदान आज हप्ताको सातौँ दिनै आज यो श्रमदानको लहर चलिरहेको छ। विभिन्न बाधा अवरोध आए पनि चिरेर उहाँले त्यो परिस्थितिलाई पनि उहाँले झेलेर यतिखेर उहाँहरू मजाले यतिखेर श्रमदान गर्दै हुनुहुन्छ। यो श्रमदान उहाँहरूको निकै नै ठुलो उहाँहरूको भूमिका रहनेछ श्रमदाताहरूको। यतिखेर उहाँहरू श्रम गरिराख्नु भएको छ। यो अगाडि देखिराख्नु भएको होला, यो भिडमा ठुलो जमातमा यतिखेर चाहिँ उहाँहरूले चाहिँ आज श्रम गरेर आज गीतको तालमा है, आज वेदरले पनि थोरै साथ दिएको छ र उहाँहरू आज यतिखेर चाहिँ एकदमै मजाले धेरै काम गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यो प्लमलाई वाललाई फेरि चाहिँ लगाएर उहाँले मजाले यतिखेर चाहिँ ढलाइ गर्दै हुनुहुन्छ दुवैतर्फी। यस्तो तरिकाले सहज तरिकाले यतिखेर काम गर्दै हुनुहुन्छ उहाँहरूले, देख्न सक्नुहुन्छ। यो चाहिँ गरेर यहाँनिर चाहिँ प्लम्बरलाई यसरी गर्दै हुनुहुन्छ। हाम्रो दाजुहरूले एकदमै मजाले गर्दै हुनुहुन्छ। दाजु नमस्कार, के छ दाजु आज? प्लम्बर उहाँहरूले आज भ्याइ नभ्याइ हुनुहुन्छ, उहाँहरू आज काम गर्दै हुनुहुन्छ यसरी।
दल भनिए पनि सात दल भने पनि जुन मेयर हर्क साम्पाङको एगेन्स्टमा हुनुहुन्छ होइन, उहाँलाई आलोचनात्मक भनौँ अथवा उहाँको विरोधमा उत्रिने भनौँ, किन त्यसो भइरहेछ? यो राजनीतिक दलहरू बिचमा यो किन यो खालको चाहिँ चरित्र देखा परिरहेको छ? फरक किन तपाईँहरू र अरू दलमा किन फरक हो? यो कारण के हो यसको?
अब कारण चाहिँ प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै प्रश्न सोध्नै पर्ने थियो, यो मैले पनि मनमा लागिरहेको कुरा सोध्नुभयो, धन्यवाद दिन चाहन्छु। एक नम्बरमा 2079 सालको चाहिँ नि स्थानीय सरकार स्थानीय निर्वाचनपछि दलहरूले काम के गर्यो त? प्रश्न त्यहाँ छ। दलहरूले काम केही पनि गरेको छैन है, केही काम गरेको छैन। वडामा जितिया छ, ठाउँ ठाउँमा जितिया छ। त्यही चाहिँ नि तपाईँको के हो त भन्दाखेरि बिहा दर्ता गरिदिएछ, पञ्चिका बनाइदिएछ, अनि जग्गाको के के मिलाइदिने काम गरेछ, के गर्नु भएको छैन, खोला नाला दोहन गर्नु पाएको छैन होइन। चाहिँ नि उनीहरूको चुनावमा उठेको चुनाव होइन, म पनि वडा उठेको नि त वडा अध्यक्षमा, मेरो पनि गयो नि 2-4 लाख 4-5 लाख रुपियाँ गयो।
ए कति नम्बर वडामा उठ्नुभयो तपाईँ?
म वार्ड नम्बर 5बाट वडा अध्यक्ष उठेको नि त।
ए
म एउटा मजदुर सङ्गठनको चाहिँ एउटा चाहिँ इन्चार्ज हो भयो त।
खर्च भयो 4-5 लाख खर्च भयो
अनि के त्यसको लागि चाहिँ अब चाहिँ नि मेरो हर्क साम्पाङले मलाई चाहिँ नि यहाँ खोला बेच्दिँदैन भनेर रिस्नु त। अब हाम्रो मेरो भतिज एकजना चाहिँ वार्ड नम्बर 4 को अध्यक्ष, उहाँले 22 लाख गर्नुभयो। मेरो भतिजो, मेरो भतिजो होइन, मेरो नाचेरिङ, म पनि नाचेरिङ, ऊ पनि नाचेरिङ, उहाँको 22 लाख भयो।
खर्च।
उहाँले जनताको लागि समर्पित हो, अब खुसी हुनुहुन्छ। म पनि अब म त 5 लाख रुपियाँ खर्च हो हुँदा के भयो त? अनि के अब म वडा अध्यक्षमा उठेँ, अब म खोला नाला दोहन गर्नुपर्छ भन्ने छ त छैन नि त।
हजुर।
अनि कसैले 50-52 लाख गरे होइन, कसैले 25 लाख गरे होइन, हामी सँगै छौँ। तर के हो भन्दाखेरि नि अहिले जुन प्रकारको यो हाम्रो अब राजनीतिक साथीहरू भनौँ न, अब हुन त अब झोले भनिसक्यो होइन, झोले भनेर त भनिसक्यो होइन। अब यहाँ उहाँहरू आफूले झोले साथीहरू को कुराहरू सुन्दाखेरि होइन, अब हुन त स्थानीय तहमा राम्रै हुनुहुन्छ, तर माथिका नेताहरूको ताल त्यही छ।
उहाँहरू आफैले भन्नुभयो कतिले
यो मेरो हर्क साम्पाङले काम गरेको देखेर आरिस मात्रै गरेको यो त अहिले जुन यो लफडा भएको छ नि, यो आरिस गरेको केही पनि आफूले गर्नु त सक्दैन।
मेरो हर्क साम्पाङको कुनै कमजोरी तपाईँ देख्नुहुन्न?
छैन छैन। हर्क साम्पाङले केही पनि परिमार्जन गर्नु पर्दैन, यसरी गएको गर्नुपर्छ, केही फरक यसरी हो, यसरी जानु।
जस्तो राजनीतिक दलहरूले यसरी नै काम गर्ने हो। जस्तो अरू राजनीतिक दलका मान्छेहरूले भनेको हामी के सुन्छौँ भने उहाँले समन्वय गर्नुहुन्न, एक्लै आफै मात्र चाहिँ होइन, एकहोरो आफ्नो पारामा मात्रै काम गर्नुहुन्छ, समन्वयको मेन अभाव हो। त्यो समन्वय गर्यो भने त काममा हाम्रो विरोध छैन भनेको सुन्छु क्या म फेरि।
अब हेर्नुहोस् है, म एउटा पार्टीको जिम्मेवार एउटा नेतृत्व मान्छे हुँ धरानमा होइन। अब म के भन्छु भने म एउटा दलकै मान्छे भएर, तर म 10वटा दलमा पर्दिनँ है होइन। म के भन्छु भने यी दलहरूले चाहिँ के भन्ने हो भन्दाखेरि विधि होइन, नीति नियम सेटिङ मिलाएर सबै कुरा गर्नुपर्छ भन्ने हो। तर मेरो हर्क साम्पाङको चाहिँ नबुझेको भएर उहाँले पहिला जनतालाई बचाउँ न, मानवलाई बचाउँ न, मानवभन्दा त यो नीति विधि त मानवले बनाउने त हो, संशोधन गरिहालिन्छ नि। तर अहिले जुन प्रकारको यो चाहिँ बर्खाले वर्षाले प्रकृतिले विभिन्न ठाउँमा क्षति गरिरहेछ, जनताहरूको जनधन नष्ट भइरहेछ, जनधनको नष्ट हुने बेलामा यो नीति नियम सेटिङ मिलाउँदा त यहाँ त टाइम छैन त। अन्धविश्वास गरौँ न, पहिला मान्छे बचाउँ जनतालाई, अनि विधि नियम मिलाएर सबै कुरा गरौँ न भन्ने उहाँको कुरा। त्यस कारणले जति नै 10वटा दल मिलेर उहाँलाई एक्लो बनाएर उहाँलाई लडाउन खोज्छ नि, एक स्टेप त मेयर हर्क साम्पाङ नै माथि हुनुहुन्छ। जनताभन्दा ठुलो कानुन केही पनि होइन नि हौ। कानुन त जनताले बनाउने हो नि, जनताले बनाएको प्रतिनिधिले बनाउँछ त। त्यस कारणले उहाँले चालेको हरेक पाइलाहरू 100मा 100%।
अहिले यो डोर हाजिरी गरेर श्रमदानको पैसा लिएको भनेर जुन अहिले आरोप खेप्नु पर्यो मेयर हर्क साम्पाङले, र त्यसको हुन त उहाँले हिजो प्रष्टीकरण पनि दिनुभयो, फेरि उपमेयरज्यूले अर्को पत्रकार सम्मेलन गरेर फेरि उहाँले डोर हाजिरको पैसा निकासा भएकै देखिन्छ, यो के भन्छ फर्जी जस्तो कि त गरेको भनेर भन्नुभएको छ। र यो प्रकरणले चाहिँ अब हर्क साम्पाङको राजनीति सकियो भन्ने खालको हुइम त्यो खालको बजारमा राजनीतिक दलका नेता कार्यकर्ताहरूले चलाइरहेछन्। के त्यो अब यो प्रकरणले मेयर हर्क साम्पाङको पोलिटिक्स भरापमा पर्या हो?
एक नम्बरमा हजुरले जुन सोधेको छ त्यो सोधेको विषय अन्तर्गत र अहिले भएको हल्ला यो वास्तवमा यो केही पनि होइन, होइन? तर खासमा चाहिँ अर्कै इन्टेन्सन छ क्या, अर्कै इन्टेन्सन छ। उपमेयरज्यूले किन चाहिँ यो डोर हाजिरीको चाहिँ नि उहाँले निकाल्नुभयो भन्दाखेरि चाहिँ यो डोर हाजिरीको खास यो उहाँले त्यही निकाल्छु भनेर गरेको कारण चाहिँ एउटा छ क्या। अरू कारण मेयरज्यूले नगरिदिँदाखेरि यो बिना मतलब बखेर निकालेको मात्र, यो केही पनि होइन। अनि डोर हाजिरीको बारेमा त यो त अभिलेख राख्नु परेन, अरबौँ करोडको काम गरिरहेको छ, अभिलेख राख्नु परेन, ऊ मरेर जान्छ एक दिन। अर्कोसम्मको पालामा चाहिँ श्रम दिने कति अरबको काम गर्यो भने आउने मेयरहरूले सिक्नु पर्दैन। त्यसको लागि उहाँले त इतिहासको लागि के अरे त्यो के अरे अभिलेख राखेको त थोरै त्यो लेख्दै पैसा बाँडेको हो र त हावामा त त्यत्तिकै चाहिँ त्यो जहाँ पाइ त्यहीँ त्यो चाहिँ निकालेर हुन्छ त, आफ्नो मर्यादा खतम भएन। सत्य त आखिरीमा त अभिलेख मात्रै राखेको, पैसा दिएको त होइन, दिएको त होइन नि त। तर यसको इन्टेन्सन भित्री कुरा चाहिँ छ, यसको खास भित्री कुराहरू चाहिँ छ।
के हो, के छ त्यस्तो तपाईँलाई के लाग्छ?
हुन त उहाँहरू दुईजना बिचको कुरा हो। अब यो कुरा मिडियामा अब बोलिहाल्नु पनि अप्ठ्यारो, तर मलाई थाहा छ, मलाई चाहिँ थाहा छ, राम्रो थाहा छ।
भनिदिनुहोस् न के हो तपाईँलाई के हो लागेको?
अब यो कति कुराले भन्न चाहिँ अप्ठ्यारो हुन्छ होइन। अब फेरि मेरो जिउ चाहिँ पोजिटिभमा हुनुहुन्छ, उहाँ सत्यको बाटो हिँड्नुहुन्छ होइन। त्यस कारणले उहाँले मान्दिनँ चाहिँ मान्दिनँ, एउटा साइन गर्नु नमान्दा भएको हो क्या यो कुरा सर। एउटा साइन, यो डोर सोर भनेको केही पनि होइन क्या, एउटा साइन छ क्या।
मेयर साहबले साइन नगरिदिँदा कुनै योजनाको लागि
अब त्यो भए पनि जस्तो एउटा साइन चाहिँ ठुलै साइन चाहिएको हो, साइन भएन बखाना मात्रै केही
त्यो साइन चाहिँ कसलाई गरिदिनु पर्ने थियो?
जे होस्। अब यहाँ जे जे हल्ला मजा छ उनीहरूको हो। अब पक्का पनि यो काम गर्नेहरू श्रमदाताहरूको लागि होइन, जसले हल्ला मचा उनीहरूको लागि।
उनीहरूको लागि भने चाहिँ भित्री कुरो चाहिँ त्यो हो।
भित्री कुरा चाहिँ यो हो। तर यो त्यो कहाँ के कति करोडमा कहाँको भयो। अब चाहिँ तपाईँको अब 84 आउनु आँटे होइन,
84मा चाहिँ के देख्नुहुन्छ तपाईँ? अब तपाईँ पनि पार्टीकै, तपाईँहरूको पार्टीले पनि मेयर उठाउला, उपमेयर उठाउला होइन, के छ हर्क साम्पाङको कामलाई तपाईँले यति साथ समर्थन गरिरहेसीमा के हुन्छ त? तपाईँले साथ दिनु आफ्नो छुट्टै अलग्गै उम्मेदवार उठ्ला।
होइन हामी त सङ्गठन,
हुन त अहिले यति चाँडै अब 2 वर्ष जति अझै बाँकी छ यो विषयमा कुरा गर्न होइन, समय अझै छ, र पनि अहिले तपाईँको धारणा चाहिँ के हो अहिले?
हामी त 4-5मा त अनि श्रमदाता र हाम्रो यो भ्रष्टाचार नगर्ने दलहरू जस्तो पहिचानवादी, हाम्रो जनता समाजवादी पार्टी, यो चाहिँ के अरे श्रमदाताहरू जति पनि निश्चल भावना भएकोहरू, दलभित्र पनि त राम्रो मान्छेहरू छ नि, दलभित्रबाट पनि उहाँलाई सघाउने मान्छेहरू छ क्या, भित्रबाट छ नि आफ्नो तरिकाले।
छन् छन्।
यिनीहरू मिलेर हामी 84मा जाउँ भन्ने चाहिँ हाम्रो चाहिँ सङ्गठित भइरहेको छ।
ए ए
त्यो सङ्गठनको एउटा भूमिका म आफैले खेलिरहेको छु। हामी सरसल्लाह भइरहेछ।
सहकार्य हुन्छ भने।
यी दलहरू बाहेकका भ्रष्टाचार नगर्ने, स्वस्फूर्त जनता र देशको लागि मरिमेट्नेहरूको एउटा सङ्गठन बन्दैछ, बनाउँदै हिँडिरहेको छौँ, भइरहेको छ।
ए
त्यसमा एमालेको पनि छ, माओवादीको पनि छ, काङ्ग्रेसको पनि छ, जसपा नेपाल, पहिचानवादी सबै छ। तर ती कुराबाट थाकेर वाक्कै भएर सबै आउनेहरू छन् क्या त्यहाँ। त्यस कारणले 84मा भनेको चाहिँ अब यी तिनवटा दल चाहिँ अब सिद्धिन्छ भन्ने चाहिँ यो कन्फर्म नामै हराइसक्छ, हराउँछ।
अब त्यो चाहिँ दिउँसै बत्तीले खोज्नुपर्ने अवस्था हुन्छ। जनताहरू हेर्नु न सञ्जालमा अहिले एमाले माओवादी काङ्ग्रेसलाई कराउने यसले देखिन्छ नि अब 84को चाहिँ उत्तर त।
होइन, त्यो फेरि सामाजिक सञ्जालमा जति पनि कमेन्टहरू आउँछ त्यो चाहिँ सबै विदेशतिर रहेका धरानदेखि अथवा सुनसरीबाट अन्य जिल्लाको अन्य सहरको मान्छेहरू हुन्। त्यो मतले त यहाँको भोटलाई भोलि मतदानलाई प्रभावित पार्दैन नि भन्ने पनि छ क्या अर्को मत चाहिँ फेरि।
यस्तो छ। अब यो अहिले देशव्यापी रूपमा सङ्गठित बन्दै गएको छ। अब हुन त यसको लागि त अहिलेको संविधान एक्सचेन्ज गरेर डाइरेक्ट चाहिँ नि हाम्रो हर्क साम्पाङज्यूलाई डाइरेक्ट यो देशको प्रत्यक्ष निर्वाचित गराउनु पाए त हुन्थ्यो, तर त्यसको अब परिस्थिति मिल्ला नमिल्ला थाहा छैन।
प्रत्यक्ष निर्वाचित।
तथापि यी पुराना दल र यी ढुङ्गीहरूलाई त तल आउनलाई त 84मा त त्यो एक्सचेन्ज नगरिकन पनि देशव्यापी रूपमा नै सबै अब चाहिँ स्वतन्त्रको हाम्रो मेरो हर्क साम्पाङ अभियानमा मान्छेहरू आउँछन् र 84मा चाहिँ तहल्का मचाउँछ
हो, यो विश्वास तपाईँलाई छ?
एकदम एकदम। किनभने दलभित्रको कुराहरू पनि हामी सुनिरहन्छौँ होइन, हरेक कुरामा सुनिबस्छौँ।
हजुर,
त्यस कारणले अब 84मा तहल्का मचाउँछ। अब जनता एकदमै सचेत छन्, त्यस कारणले चाहिँ त्यो कुरा बन्द पर्छ है।
हस्, धेरै धेरै धन्यवाद चन्द्र दाई।
हस्, धन्यवाद, thank you so much.